2008 फागुन 11मा बुवा मोहन प्रसाद र आमा मधु ओलीको कोखबाट तेह्रथुमको युवा गाविस 2-3 सल्लेमा जन्मिएका खड्ग प्रसाद ओली अर्थात परिचित नाम केपी शर्मा ओली दोस्रो पटक 41औं प्रधानमन्त्री बनेका छन्। तेह्रथुम युवाकै प्रणामी उच्च माध्यमिक विद्यालयबाट पढाइ सुरु गरेका ओलीको परिवार 2022मा बसाइसराई गरी झापा झरेका थिए। झापा सुरुङ्गाको कन्काई नदी किनारमा बसोबास गर्ने ओलीको परिवार निकै गरिब थियो। 1.5 वर्षकै उमेरमा ओलीले आमा गुमाउनु पर्यो। सानो छँदा कन्काईमा आएको बाढीले घर जग्गा सबै बगायो। त्यसपछि ओलीले सुकुम्बासी जीवन बिताउनु पर्यो। हजुर बुवा र हजुर आमाले ओलीलाई हुर्काएर पढाएका थिए। पढाइको सिलसिलामा झापा आन्दोलनका सहित रामनाथ दाहालसँग ओलीको भेट भयो। दाहालले नै ओलीलाई आफ्नै घरमा राखेर पढाए। दाहालकै प्रेरणाले ओलीले राजनीति सुरु गरेका हुन्। एसएलसी पछि ओलीले गाउँकै प्राथमिक विद्यालयमा पढाए। 2023 सालदेखि नै राजनीतिमा प्रवेश गरेका ओलीले 2027 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै भूमिगत भएका थिए। पञ्चायती शासन विरोधी आन्दोलनका क्रममा 2027 सालमा पक्राउ परेर ओली 14 वर्ष जेलमा बसे। 2029 सालमा उनी झापा आन्दोलन कमिटिको प्रमुख बने। 2048, 2051 र 2056 सालको आम निर्वाचनमा ओली झापा 6बाट निर्वाचित भए। 2064मा भने संविधान सभा चुनावमा झापा 7बाट उनी पराजित भए। 2070मा दोस्रो संविधान सभा चुनावमा विजय भएर 2071 साउन 1मा पार्टी अध्यक्षमा निर्वाचित भएका ओली 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्री बने। माओवादी समर्थनमा प्रधानमन्त्री भएका ओली माओवादीले नै महाअभियोग दर्ता गराएपछि 2073 साउन 9मा राजीनामा दिएका थिए। ओली प्रष्ट बोल्ने र अडान राख्ने नेताको रूपमा परिचित छन्। उखान टुक्का प्रयोग गरेर व्यङ्ग्य बाण हान्न खप्पिस ओली पछिल्लो समय माओवादीप्रति धेरै आक्रामक देखिन्थे। तर 2074 असोज 17मा एमाले र माओवादीका बीचमा भएको वाम गठबन्धनले आफू नेतृत्वको एमाले पहिलो पार्टी बनाएका छन् र माओवादीकै समर्थनमा ओली दोस्रो पटक प्रधानमन्त्री बनेका छन्।